लाउँ नयाँ आयो। आज हामी शम्भु रचनावलीबाट कामिनी कटाक्ष वर्णन शम्भुप्रसाद ढुंगेलको यो कविता सुनौ। कामिनी कटाक्ष वर्णन। छिनमा मनलाई हरि लिने, छिनमा सुखलाई भरिदिने, नयन तीरछ प्राय उडाउने, मनमा अति ताप बढाउने। जब त हुन्छ प्रहार मुटुमा, अडन सक्दछ को नलडी यहाँ। नयनका बिचमा जब पर्दछन्, जतिसुकै बिरहुन् सब मर्दछन्। छिनमा सब होस उडाउने, सकलको घरबार छुटाउने, चपल झैँ अति चञ्चलता निला, दुई कटारी खडा छन् चम्किला, दुई कटारी खडा छन् चम्किला। मदनको सर खैँची नहानन, नयन चञ्चल पारी नमारन, मन लुभाई भुलाउन मा पुरा, जहर झैँ छ न नेत्र दुई छुरा, जहर झैँ छन् नेत्र दुई छुरा। अधिक चञ्चल नै नगराउन, चकित भइकन नेत्र घुमाउन। अधिक चञ्चल नै नगराउन, चकित भइकन नेत्र घुमाउन। हरिणीले तिमीलाई सिकाई कि त तिमीसित नै उसले सिकी। हरिण हेरु जति सब दूसरी, खुर उचालिकन उन छल गरी, दूर भई मुख छोपी लुके सब, नीलकमल पनि बस्छ नुई अब। छिनमा सबलाई घुमाउने, मनहरी मनमोह गराउने, नयन नै छ बिखालु बिखादिमा, अधिक ताप छ नित्य शिवादिमा। नयन चार भई जब लड्दछन्, विरह अग्नि क्रमैसँग बढ्दछन्। नयनका वशमा सब छन् यहाँ, जगत भस्म गराउँछ छिनमा। कतल गर्न तयार खुँडासरी, सहजमा दमलाई लिने हरि, विरहरू पनि सामुयाडी रहनलाई कठिन छ सदा डटी। कमलमा भमरा मिलनु सरी, नयनमा छन् गाजल यो घरी, मदनको सर हो कि त नीलकमल, भौछ इन्द्रधनु सरीको अबल, भौछ इन्द्रधनु सरीको अबल। नोही कटाक्ष प्रहार गरी गरी, पर गईकन हेर्नु फिरी फिरी, जहर छर्नु न हो किन हेर्दछौ, बिहकमा सबको जिउ हर्दछौ। मुखरूपी अति स्वच्छ कमल यहाँ, नयन खङ्गन पक्ष दुई त, बसिरहे झैँ हेर सधैँभर, चपल लोचन दीर्घ मनोहर। समीर मन्द बहिकन नीलकमल, जसरी फुल्छ प्रफुल्ल भई अबल। नयन त्यसरी हेर दुई छन्, चतुर छन् मन हर्न भनी झन्। कमलका दुई पात महा अलि, बसिरहे अलि देखिने छली। नयन खञ्जर पुछ जहाँ तक, कतल गर्छ गएर तहाँ तक। जब कटाक्ष रूपी शिर चल्दछन्, जब कटाक्ष रूपी शर चल्दछन्, छिनमा भुसुना भई ढल्दछन्। नचुकी लाग्छ निशान बराबर, विफल हुन्छ बरु शिवको सर, विफल हुन्छ बरु शिवको सर। छिनमा सबलाई खिचिलिने, जगत एक छत पारी सहज दिने।
अधिक शक्ति छ चञ्चल नैनमा, सहज दखल गर्दछ चैनमा। जगतभर छरदो नजर रस, शिवहरि पनि छन् दृगका वश। सरसरी दुई नेत्र छँदैछन्, किन जहर सरी लाउनु अन्जन। सरसरी दुई नेत्र छँदैछन्, किन जहर सरी लाउनु अन्जन, अर्थात् गाजल। किन जहर सरी लाउनु अन्जन, किन जहर सरी लाउनु अन्जन। शम्भुप्रसाद ढुंग्याल, जय होस्।